नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो एनआरएन टिभी सो। कार्यक्रम एनआरएन टिभी सो अर्थात् प्रवासी नेपालीहरूका विविध गतिविधिहरू, उहाँहरूका सङ्घर्ष अनि सफलताका कुराहरूलाई हामी यहाँहरूमाझ पुर्याउने प्रयास गर्दै आइरहेका छौँ लामो समयदेखि। कार्यक्रम एनआरएन टिभी सोमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सोमा अब पालो भएको छ यो हप्ता प्रवासमा रहनुभएका नेपालीहरूले के कस्ता कार्यक्रमहरूको आयोजना गर्नुभयो त्यस सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूको लागि।
नेपाल र अस्ट्रेलिया बीच सिधा हवाई सेवाको बारेमा अध्ययन गरिने भएको छ। अस्ट्रेलियाका परराष्ट्र मन्त्री जुली बिशप र अस्ट्रेलियाका लागि नेपाली राजदूत लक्की शेर्पाबीच यसै साता अस्ट्रेलियामा भएको भेटघाटमा यसबारे छलफल भएको हो। छलफल कार्यक्रममा राजदूत शेर्पाले अस्ट्रेलियामा रहेका नेपालीहरूको जनसङ्ख्यालाई दृष्टिगत गर्दै आवागमनलाई सहज बनाउन हवाई सेवा सुरु गर्नेमा जोड दिनुभएको थियो। भेटघाटको क्रममा राजदूत शेर्पाले अस्ट्रेलियाका परराष्ट्र मन्त्री जुलीलाई नेपाल भ्रमणका लागि निमन्त्रणा पनि गर्नुभएको छ। गैरावासी नेपाली सङ्घ एनआरएन एका सहकोषाध्यक्ष सोम सापकोटा चितवन अन्तर्राष्ट्रिय समन्वय समितिको दोस्रो अधिवेशनबाट सद्भावना दूतमा चयन हुनुभएको छ। सापकोटाको कार्यकाल सन् 2017 देखि सन् 2019 सम्म रहनेछ। नेपाली नागरिक नवल यादवले सन् 2017 को संयुक्त राष्ट्रसङ्घीय महासचिव अवार्ड प्राप्त गरेका छन्। न्युयोर्क स्थित राष्ट्रसङ्घको सचिवालयमा शुक्रबार आयोजित एक कार्यक्रमका बीच राष्ट्रसङ्घका उपमहासचिव एमिना जे मोहम्मदले उनलाई सो अवार्ड प्रदान गरेकी हुन्। संयुक्त राष्ट्रसङ्घले प्रत्येक वर्ष आफ्नो जिम्मेवारीभन्दा माथि उठेर योगदान पुर्याउने कर्मचारीलाई 4 विधामा महासचिव अवार्ड प्रदान गर्ने गर्छ। बेलायतवासी नेपालीहरूद्वारा निर्मित चलचित्र ह्याप्पी डेजको लन्डनमा रेड कार्पेट प्रिमियर सो हुने भएको छ। चलचित्रलाई मिलन चाम्सले निर्देशन गरेका हुन्। यो चलचित्रको 12 नोभेम्बरका दिन प्रिन्सेस हल एल्डरसटमा सो हुन लागेको हो। चलचित्रमा बीपी खनालको प्रस्तुति र हिलर जोशी, भवानी शर्मा र डाक्टर अशोक बन्सालको निर्माण रहेको छ। चलचित्रमा दयाहाङ राई, प्रियङ्का कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपालमा सफल भइसकेको चलचित्र छक्का पन्जा 2 अमेरिकाको भर्जिनिया स्थित डीसी सिनेमा हलमा प्रदर्शन हुने भएको छ। यो चलचित्र नोभेम्बर 5 आइतबारका दिन दिउँसो 3 बजे प्रदर्शन हुन लागेको हो। चलचित्र प्रदर्शनको चाँजो पाँजो अमेरिकामा लामो समयदेखि बस्दै आएका कलाकार एवं चलचित्र निर्माता पुष्कर पन्तले मिलाएका हुन्।
मलाई सिकाउने त यही हो।
जानु परेको छैन विदेश सिदेश, तिमी त एक्ली छोरी हो हाम्रो।
किन एउटा छोरीलाई चाहिँ भिजा दिँदैन र?
म श्यामहरि सरस्वती भक्त कृष्णार्जुन प्रसाद पोखरेल उपाध्याय।
अबुई, यो नाम हो कि भजन हो?
ब्लु बुक छ?
बिल बुक यहाँ हुन्छ।
यति राम्रो इस्टाकोट लाउँदाखेरि पनि बाख्रा गोठालो जस्तो देख्ने यो मान्छे चाहिँ को नि?
झ्याम्म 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 झ्याम्म।
म त यता किनारामा, तिमी उता किनारामा।
म त यता किनारामा, तिमी उता किनारामा।
ए मनभरि माया थियो लेख्या रहन्छ निधारमा।
मनभरि माया थियो लेख्या रहन्छ निधारमा।
ए जे भने नि भन्दै गर, म त तिम्रो प्यारमा। मनमा माया भएपछि लेखा हुन्न निधारमा।
माया भएपछि लेख्या हुन्न निधारमा।
किनारमा,
म त यता किनारमा तिमी उता किनारमा।
ए मनभरि माया थियो लेख्या रहन्छ निधारमा।
मनभरि माया थियो लेख्या रहन्छ निधारमा।
जे भने नि भन्दै गर म त तिम्रो प्यारमा।
जे भने नि भन्दै गर म त तिम्रो पियारमा।
मनमा माया भएपछि लेख्या हुन्न निधारमा।
मनमा माया भएपछि लेख्या हुन्न निधारमा।
झम्म झम्म
झम्म झम्म
ढुङ्गालाई माटोको भर पिपलुलाई बर्को,
ढुङ्गालाई माटोको भर पिपलुलाई भरको।
ए माया प्रीति बसेपछि हुँदैन कोही अर्को।
माया प्रीति बसेपछि हुँदैन कोही अर्को।
मनैदेखि पूजा गरे ढुङ्गा पनि देउता।
मनैदेखि पूजा गरे ढुङ्गा पनि देउता।
हे माया सबैसँग गर जीवन साथी एउटा।
माया सबैसँग गर जीवन साथी एउटा।
झम्म झम्म
झम्म झम्म चोखो माया हो यो हाम्रो जुनी जुनी हुन्छ।
चोखो माया हो यो हाम्रो जुनी जुनी हुन्छ।
हृदय जोडी लाको माया आकाशलाई छुन्छ।
हृदय जोडी लाखो माया आकाशलाई छुन्छ।
पोखराको फेवातालमा माछा पुछ्रे छाया,
पोखराको फेवातालमा माछा पुछ्रे छाया।
ए कुरा काट्ने काटिरहन् ज्यानलाई तिम्रो माया।
कुरा काट्ने काटिरहन् ज्यानलाई तिम्रो माया।
म त यता किनारमा तिमी उता किनारमा।
म त यता किनारमा तिमी उता किनारमा।
मनभरि माया थियो लेखा रहन्छ निधारमा।
मनभरि माया थियो लेख्या रहन्छ निधारमा।
जे भने नि भन्दै गर म त तिम्रो पियारमा,
जे भने नि भन्दै गर म त तिम्रो पियारमा।
मनमा माया भएपछि लेख्या हुन्न निधारमा।
मनमा माया भएपछि लेख्या हुन्न निधारमा।
मनभरि माया थियो लेखा रहन्छ निधारमा।
मनमा माया भएपछि लेख्या हुन्न निधारमा।
दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम एनआरएन टिभी सो। कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा। कार्यक्रम एनआरएन टिभी सोमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरूको लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। संसारभरि जहाँ रहे तापनि नेपाल र नेपालीको पहिचान, संस्कृति, परम्परालाई प्रवासमा चिनाउने एवं संस्कृतिको प्रवर्धन तथा जगेर्ना गर्ने उद्देश्यले अमेरिकाको क्यालिफोर्निया स्टेटको लस एन्जल्समा Newah Organization of America Southern California च्याप्टरले भव्य रूपमा महपूजाको आयोजना गरिरहेको छ। अब लागौँ महपूजा कार्यक्रमको झलकतर्फ।
जोजोलपा, नमस्कार। म विमल श्रेष्ठ, यो हाम्रो अमेरिकामा रहेको Newah Organization of America Southern क्यालिफोर्नियाको महासचिव। हामी यहाँ लस एन्जलसमा नेवारीहरूको विशेष महत्त्वपूर्ण चाड सामूहिक महपूजा गर्न गइरहेका छौँ। महपूजाको विशेषता भनेको नेवारी समुदायको एक महत्त्वपूर्ण पर्व महपूजा हो। महपूजा नेवारी शब्दमा महपूजाको अर्थ भनेको आत्मपूजा गर्नु हो र महपूजा ठाउँ अनुसार गर्ने तरिकाहरू फरक फरक भए पनि महपूजाको विशेषता भनेको एउटै हुन्छ। त्यही अनुसार हामीले पनि विदेशमा बसेर सकेसम्म आफ्नो विधि अनुसार नै मनाउनको लागि हामीले नेपालदेखि पूजाको सामानहरू मगाएर महपूजा गर्न खोजिरहेका छौँ। धन्यवाद।
जोजोलोपा, नमस्ते। मेरो नाम दुर्गालाल श्रेष्ठ।
अनि म हाल यो हाम्रो Newar Organization of America Southern California च्याप्टरको president भएर काम गरिरहेको छु। करिब 2 वर्ष भयो। ग्रेटर लस एन्जलस एरियामा हाम्रो नेवारी कल्चरहरू प्रिजर्भ गर्नको लागि हामीले केही कामहरू गरिरहेका छौँ। आज हाम्रो यो न्हूदँ तथा म्हपूजा कार्यक्रम भइरहेको छ। आजको यो हाम्रो न्हूदँ र म्हपूजा चाहिँ हाम्रो छैठौँ हो। यो हामीले 2012देखि यसलाई चाहिँ कन्टिन्यू गरेर अहिले अब 2070 भयो। यो चाहिँ हाम्रो छैठौँ म्हपूजा तथा न्हूदँ चाहिँ हामीले मनाइरहेका छौँ आज।
मेरो नाम वेदभक्त जोशी हो। जोजोलप्पा सबैलाई। अहिले म चाहिँ यहाँ लस एन्जलसमा आएको चाहिँ कमसेकम चाहिँ 49 वर्ष भइसक्यो। अर्को सालमा 50 वर्षको एनिभर्सरी हुन्छ। त्यस बखतमा म आउँदाखेरि नेपालीहरूको नाममा हामीले हातमा गन्नुपर्ने थियो। नेवारको त दुई चारजना मात्रै थिए। त्यसले गर्दाखेरि चाहिँ अब नेवार संस्था बन्ने त कुरै थिएन त्यस बखतमा। हामीले सबैको चाहिँ कल्चर प्रमोट गर्नुपर्छ, मतलब नेवार मात्रै होइन, जुनसुकै कल्चर, नेपालको जुनै पनि कल्चर पनि हामीले प्रमोट गर्नुपर्छ। तर हाम्रो कल्चर जहाँ गए पनि हामीले आफ्नो कल्चर राख्नु, नेपाली र नेपाली त जुनसुकै कल्चर पनि राख्नुपर्छ। अब अहिले चाहिँ हामीले चाहिँ 1138 वर्षको चाहिँ यो नेवारी भाषाको म्हपूजा, म्हपूजा भन्नासाथ के भने मानिस के भनेको म्हपूजा, हाम्रो शरीरभित्र देउता छ, त्यो देउतालाई पूजा गर्नको निमित्त हामीले गरिराखेको वर्षको एकचोटि कमसेकम भित्रको देउतालाई पनि आत्मालाई शान्ति दिनुपर्छ भनेर म पूजा गरिराखेको। तपाईँलाई मेरो चाहिँ शुभकामना छ। जोजोलप्पा।
नमस्ते, मेरो नाम सुरेन्द्र सापकोटा, म लस एन्जलसको निवासी हुँ। यो सम्बत चाहिँ हाम्रो नेपाली कल्चरको लागि एकदम महत्त्वपूर्ण कुरा छ, किनभने हामीले नेपालदेखि बाहिर अमेरिकामा अरू देशमा बसेर पनि यो हाम्रो संस्कृतिलाई प्रिजर्भ गरेर नेपाली भाषालाई, संस्कृतिलाई चाहिँ सम्झना गरेर हाम्रो भाडी आउने सन्ततिहरूको लागि यो सेलिब्रेसन गरेर यहाँको लोकल कम्युनिटीहरूले धेरै राम्रो काम गर्नुभएको छ। र हामीले नेपाल बाहिर अझ यो हाम्रो कल्चरलाई प्रिजर्भेसन गर्नु एकदम जरुरी छ र त्यसको लागि धेरै राम्रो काम भइरहेछ।
नेवारी नयाँ वर्षको उपलक्ष्यमा यहाँ के अरे पार्टिसिपेसन हुनको लागि आएको छु र यो चाहिँ हाम्रो नेपाल बाहिर हामी अमेरिकामा रहेर विभिन्न समुदायको चाहिँ विभिन्न संस्कृतिलाई हामी प्रमोट गरिरहेका छौँ र नेवारी सम्बद्ध भए पनि हामी चाहिँ यो कार्यक्रममा जहिले पनि हामी सहभागी हुने गर्छौँ र यो अति नै एकदम भव्यताको साथ भइरहेको छ र यो कार्यक्रम गर्नुहुने यहाँ नेवारी समुदायका साथीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नमस्ते, मेरो नाम मधु थापा। म यहाँ नेवारी समुदायको यस नयाँ वर्षको उपलक्ष्यमा कार्यक्रममा सहभागी हुन आएको छु। अत्यन्त खुसी लाग्यो। यहाँहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना छ।
दर्शकवृन्द, कार्यक्रम एनआरएन टिभी सोले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम यहाँलाई कस्तो लाग्छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल र फेसबुकमा आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। कार्यक्रम आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो सुविधा र समयअनुसार फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यो हो प्रवासी नेपालीहरूका विविध गतिविधि, उहाँहरूका सफलता अनि सङ्घर्षका कुराहरूलाई यहाँहरूमाझ पुर्याउने कार्यक्रम एनआरएन टिभी सो। यो हप्ता यति नै, बिदा दिनुहोस्, नमस्कार।